सबै प्यारे मित्रहरूमा प्रणाम। हिजो बडा दशैंको सुरुवातको दिन, घटस्थापनाको दिन, म थोरै नेपालबाट बाहिर छु। फेरि यहाँहरूको खुब उमङ्ग भरिएको घटस्थापनाको शुभकामना आदान प्रदान देखिराखेको छु। हामी कतिपयलाई घटस्थापना के हो, यो किन मनाउने हो, यसको बारेमा त्यति जानकारी पनि छैन। हामी कतिपयलाई छ। फेरि घट यानि गाग्रो, कुनै भाँडो, स्थापना यानि कहीँ स्थापना गर्नु। बाहिर विराट आकाश छ, विराट आकाशमा हामी भित्र सानो आकाश छ, न्यूनतम आकाश। विराट आकाश खाली छैन, भरि भराउ छ परमात्माले, यो जीवन्त छ। त्यसैले परमगुरु भगवान श्री ओशोले एक वाक्यमा बताइदिनु भयो, जिसने आसमान को जीवन्तता जाना उसने परमात्मा को जाना। आकाशलाई जसले जिउँदो जान्न सक्छ उसले परमात्मालाई जान्न सक्छ, किनकि आकाशको जन्म मृत्यु केही पनि छैन, अजन्मा अमृत, यसको आदि अन्त्य छैन, अनादि, यसलाई जान्न सकिँदैन, अलख निरञ्जन, यसको कुनै रूप रंग तौल केही छैन। त्यसैले आकाशलाई आसमानी खुदा है खुदा, आकाश नै परमात्मै परमात्मा, स्काई is God, आकाश परमात्मा हो भनिन्छ। यो आकाश जीवन्त छ, चैतन्यमय छ, बोधगम्य छ, यो जान्नेवाला हो। हामी जान्दैनौँ, हामी बेखबर छौँ, यसको मतलब आकाश जान्दैन यो होइन, आकाश जान्दछ। त्यस्तै सानो छोटो आकाश हामीभित्र छ। सन्तहरूले, ऋषिहरूले त्यसलाई घट अथवा गाग्रो जस्तै भन्नुभयो, घट स्थापना। स्वयंभित्र चैतन्यमय आकाश छ, त्यसमा स्थापना, स्थापित हौ, स्थापना गर। वास्तवमा स्थापना गर्नु पनि छैन, स्थापना भएकै छ, त्यो एभाइलेबल छ। हामीले जान्नु मात्रै, थाहा पाउनु मात्रै, बोधपूर्ण हुनु मात्रै पर्यो। हामीभित्र सानो गाग्रो छ, प्रकाशै प्रकाशको, यो चैतन्यमय छ, यो बोधगम्य छ, यो जान्नेवाला हो। यो प्रकारको कन्सियस चैतन्य यदि हामीमा फलित भयो भने घटस्थापना भयो, अन्यथा घटस्थापनाको कुनै गरिमा, कुनै मूल्य छैन। आजदेखि लिएर गएर नवरात्रि, नवरात्रि हामीसँग अन्धकार छ, द्वारका दुई कान छन्, दुई आँखा छ, दुई नाक छ, एक मुख छ, एक दिशा गर्छ, एउटा पिसाब गर्छ ज्ञानेन्द्रियको रूपमा। यहाँबाट हामी खालि बाहिर मात्रै फर्किन्छौँ। नौ द्वार ढोकाहरू बाहिर फर्किएका छन्, बाहिर देख्नको लागि, संसार देख्नको लागि। भित्र अन्धकार मिटाउन आँखा बन्द गरेर दुई आँखी भौको बीचबाट एउटा द्वार छ, आज्ञा चक्रको, ध्यानको, साधनाको, समाधिको, चोइसलेस अवेरनेस अथवा सब्जेक्टिभ अवेरनेस, जो जान्न सकिन्छ, अनुभव गर्न सकिन्छ, त्यो द्वारको चर्चा। अन्धकारलाई मेटाएर अनि प्रकाशै प्रकाशको उपस्थितिको चर्चा। हामी एक एक दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गर्दै 9 दिनसम्म जाग्छौँ, हामी जागरण बस्छौँ। को जाग्रत पूर्णिमा जो हामी चर्चा गर्छौँ पछि, को जाग्छ त्यसको जीवनमा प्रकाशै प्रकाश। को जाग्रत पूर्णिमा, को जाग्छ?
त्यसको जीवनमा प्रकाशै प्रकाश आउँछ। जो जाग्दैन उसकोमा औँसीको रात मात्रै, अन्धकार मात्रै। त्यसैले दशैंमा 9 दिनसम्म एक एक अन्धकारसँग जागेर अन्धकार छैन, प्रकाशै प्रकाश छ, यसको अनुभूति गरेपछि दशहरा अथवा दशैंको दिन, बडा दशैंको दिन हामीले अन्धकारलाई जित्यौं, असुरलाई जित्यौं, राक्षसीपनलाई जित्यौं, बाहिर फर्किएको 9 द्वारलाई नियन्त्रण गरेर दशौं द्वारमा प्रवेश गर्यौं। ऊर्ध्वगमित भयो हाम्रो ऊर्जा, हामी ज्ञानी बन्यौं। यसको अवसरमा फेरि हामी टीकाटाला लगाउँछौं, जमरा लगाउँछौं, रमाइलो गर्छौं, उत्सव गर्छौं, आशीर्वाद दिन्छौं, धन्यवाद। जीवन फलित भयो, जीवनमा जे हुनुपर्ने त्यही भयो। दशैंको त्यो अर्थ रहन्छ। सबै प्यारे मित्रहरूलाई मेरो यही अनुरोध छ, घटस्थापनाको गरिमा के हो, महत्व के हो, यो दशैं 2081 को विशेष अवसरमा यहाँहरूलाई घटस्थापनाको अनुभव होस्। स्वयंभित्रको अन्धकारलाई एक एक गरेर मेटाउनुहोस्। अन्धकार वास्तवमा छैन, प्रकाश मात्रै छ, प्रकाश चैतन्यमय छ। यो कुराको अनुभव यहाँहरूलाई होस्। घटस्थापना अथवा विजय दशमी अथवा बडा दशैं 2081 को विशिष्ट अवसरमा यहाँहरू सबैजनालाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम भवतु सर्व मंगलम। हरि ओम तत्सत। नमन।